जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो, समय अलिकति लम्बिँदाखेरि बाहिर के हो के हो भन्ने पनि थियो, तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्छौँ। प्रदेशहरूको संयोजक प्रदेश घोषणा सभामै तोकिन्छ। यहाँ त हाम्रो अस्ति नै भइसक्यो नि, तपाईँले सायद सुन्नु, माधव नेपाल कम्युनिटी चाहिँ अहिले हाम्रो संयोजक हुनुहुन्छ। 4 महिना जान्छ, यो 4 महिना जान्छ, त्यसपछि फेरि अर्को गर्नुहुन्छ। यो नै नेपालको मौलिकता हो, नेपाली विशेषताको समाजवाद यसको मौलिकता हो भन्नुहोस् न। एकदम राम्रो हुन्छ, राम्रो छ। तपाईँहरूले सोच्नुभएको भन्दा पनि राम्रो छ यो कुरा चाहिँ। यही नै हो नि, नयाँ नै हो नि यो घोषणा गर्ने, प्रदेशमा घोषणा गर्ने होइन, त्यसपछि देशभरि अरू क्याम्पेनहरू चलाउने कुरा छ, एकदम राम्रो भएको छ। हस् त, धन्यवाद।
हाम्रो केन्द्रीय संयोजन समितिको बैठकको आज तीनवटा कार्यसूची थियो। त्यसमा पहिलो भनेको समसामयिक राजनीति र समाजवादी मोर्चाको प्रभावकारी भूमिकाको बारेमा। दोस्रो विषय थियो हाम्रो चाहिँ नि यो सातै प्रदेशमा हामीले सन्देश सभाको आयोजना गर्दैछौँ, त्यसको हामीले चाहिँ नि आज निर्णय गरेका छौँ। र तेस्रो विषय चाहिँ नि हामीले हाम्रो यो सचिवालयमा गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यक्रम थियो। ती तिनवटा एजेन्डामा हामीले छलफल गऱ्यौँ। समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ, यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गऱ्यौँ। साथसाथै सातैवटा प्रदेशमा हामीले सन्देश सभाको कार्यक्रमको आयोजना गर्ने कुराको आज हामीले चाहिँ निर्णय गरेको छौँ। त्यसमा हामीले 8 गते मधेसमा वीरगन्जमा कार्यक्रम गर्नेछौँ। त्यस्तै किसिमले हामीले 12 गते लुम्बिनीको बुटवलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, त्यस्तै किसिमले 23 गते बागमतीको हेटौँडामा र 25 गते हामीले कोशीको विराटनगरमा यो सन्देश सभाको आयोजना गर्नेछौँ। र त्यो सन्देश सभामा हामीले चाहिँ नि प्रदेशको मोर्चाको पनि गठन गर्नेछौँ। होइन, त्यो टिका लाउने भन्ने हुँदैन। त्यहाँ हाम्रो जुन कार्यविधिले जे भनेको छ कार्यविधि अनुसार हामीले संयोजक निर्धारण गर्छौँ।
यो संसदको गतिरोधबारे मोर्चामा के छलफल भयो?
आज त्यसको बारेमा थप छलफल हुनेछ भन्नुभएको छ प्रधानमन्त्रीले।